नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज दशैंको दोस्रो दिन हामी सबैले विजयादशमीको शुभ चाड मनाउँदैछौँ। त्यही क्रममा चाहिँ हामीले अलिकति यो लामो यो बहसहरू नगरेको, त्यो बिचमा सामान्य बनाउन कसरी सकिन्छ एन्जाइटीलाई भनेर थोरै एन्जाइटी र डिप्रेसन जे छ, आफूलाई मानसिक समस्या विशेष गरी अहिले चलेको अलिक बढी नै पीडा दिएको कि त एन्जाइटी कि त केही डिप्रेसनहरू, यसमा अलिकति कसरी यसलाई सामान्य बनाउनलाई पहल गर्न सकिन्छ भन्ने उद्देश्यले आजको बहस अलिकति विश्लेषणात्मक गरौँ। समस्या भइसकेपछि मुख्य भनेकै यसलाई नर्मल बनाउन खोज्ने, लक्षणहरूलाई कुनै अतिरञ्जित नगरिकन सामान्य मान्न थाल्ने। जुनसुकै लक्षणहरूलाई सामान्य मान्नुपर्छ, मुख्य नै त्यही हो। जे लक्षण छ त्यसलाई कुनै एक्ज्याजरेट नगरिकन नर्मल हो भनेर बुझ्न खोज्ने। हामी एकछिन कुरौँ, सबैजना जम्मा भएपछि के पोइन्टहरू तपाईँलाई म बुझाइदिन्छु। त्यो चाहिँ सकेसम्म टिपेर यसो ट्राई गर्नु न अनुरोध छ है। एन्जाइटीलाई कसरी सामान्य बनाउने भन्ने विषयमा अलिकति बहस गरौँ न। यो जुन आफूलाई एन्सियस भएको, आफूलाई गाह्रो भएको, आफूलाई भएका लक्षणहरूलाई नबुझेपछि लक्षणहरूलाई लिएको होइन तर्क वितर्कहरू, लक्षणले दुःख दिएका विषय होइन, लक्षणलाई लिएर बनाएका अर्थ अनर्थ, यसमा अलिकति छेडौँ। पहिलो स्टेप भनेकै अवेर हुने कि यो बिना अर्थ, बिना तर्क, बिना अतिरञ्जित, बिना मिनिङ नर्मल्ली स्वीकार्न सिक्नुपर्छ। एन्जाइटी भएको अरू धेरै ठुलो कुरो के होइन भन्न सिक्नुपर्छ। एन्जाइटी भनेको सामान्य कुरा हो, भोग्नेलाई थाहा हुन्छ गाह्रो भन्ने लाग्छ भने पनि सामान्य कुरा हो। कसरी सामान्य हुन्छ, अब त्यो गाह्रो भइरहेछ, त्यो सामान्य त हुनै सक्दैन भन्ने आउँछ भने पनि सामान्य हो भनेर बुझ्ने। जस्तै डर लाग्छ त्यो नर्मल कुरो, मलाई एन्जाइटी हुँदा डर लागिहाल्छ नि भने जस्तो गर्ने, ढुकढुक हुन्छ, पसिना आउँछ, सास फेर्न गाह्रो हुन्छ, सामान्य हो। अन्त डिप डिप्रेसन भएको भने दिक्क लाग्छ, निराश लाग्छ, नर्मल हो यो। मानसिक समस्याहरू विभिन्न लक्षणहरू देखेपछि यसका असरहरू, इफेक्टहरू, यसको असरहरू देखिन्छन्। लक्षणले असर ल्याउनु त्यसलाई त्यति साह्रो सिरियस मान्नु हुँदैन भनेर बुझ्ने ट्राई गर्ने। लक्षण आइसकेपछि त्यसका असरहरू अलिअलि देखिन्छ। लक्षण आउँदा असर देखिनुलाई पनि त्यसलाई ठुलो मान्नै छोड्ने, बुझ्ने? किनभने त्यसलाई जति बढी नर्मलाइज गर्यो त्यति बढी सोलुसन पनि निक्लिन्छ क्या। हामीले जति बढी सामान्य त्यसलाई सामान्यकरण गर्यो त्यति बढी, के अरे जति बढी त्यसलाई ठिक छ यो यस्तो हो, यो होइन, यो हो, यसलाई यसरी बुझ्छु यसरी बुझ्दिनँ भने त्यति बढी सल्युसन निक्लिन्छ। त्यसकारण यो विषयमा अलिकति बहस स्पष्ट हुने क्या, आफै आफै क्लियर हुने, यसलाई लिएर केही तर्क वितर्कै नगरी नितान्त मैले यसलाई एक्सेप्ट गरेँ, स्वीकारेँ, ठिक छ, यसलाई लिएर मेरो केही भन्नु छैन, यो हो र त्यो पनि होइन, केही पनि होइन भने जस्तो नि। अनि अब त्यसपछि चाहिँ रियल अनि व्याख्या गर्न खोज्ने कि हो के त, अब मैले भने जस्तो होइन भने हो चाहिँ के त, याद नै मैले भने जस्तो होइन, म जे बुझ्छु त्यो होइन, जे सोध्छु त्यो होइन, जे मलाई लाग्छ त्यो होइन, जे हुन्छ झैँ लाग्छ त्यो हुँदैन, यसले यस्तो गर्छ झैँ लाग्छ गर्दैन, केही पनि गर्दैन, केही पनि हुँदैन, गर्छ चाहिँ के त, हुन्छ चाहिँ के त, हो चाहिँ के त, के चाहिँ बुझौँ त यसलाई भन्ने हुन्छ है। सबै महत्त्वपूर्ण कुरा भनेको के बुझौँ, कसरी बुझौँ, के लिउँ यसलाई, यसको भनेर बुझ्न ट्राई गर्ने। अब सर्टनेस अफ ब्रिदिङमा जाउँ। एउटा सास फेर्न गाह्रो हुने समस्या, सास फेर्न कस्तो, सास तान्नुपर्ने जस्तो, लामो लामो तान्नुपर्ने जस्तो, छोटो छोटो तान्नुपर्ने जस्तो, लामो ताने खुइ खुइ गरेपछि अलिकति शान्ति हुने जस्तो, यो एउटा लक्षणहरू हुन्छ। यो चाहिँ यो सास फेर्न गाह्रो हुने समस्या भन्छ। हुनलाई सास फेर्न त गाह्रो भएको होइन, सास फेर्न त किन गाह्रो हुन्छ र, तर उसलाई सास फेर्न चाहिँ असहज भए झैँ लाग्छ यो समस्या भएपछि। यो समस्या भएपछि सास फेर्नलाई असहज भए झैँ लाग्छ।
यो कुरा बुझ्ने। अब यो सास फेर्नलाई गाह्रो भएको कारणले गर्दाखेरि झन् अब के नै पो अझै के हुन्छ झैँ लाग्छ क्या यो समस्या भएपछि। होइन, केही त हुन्छ, यो त केही त लक्षण हो, केही त सिम्टम हो देख्छ। मानसिक समस्याको सिम्टम भनेको मानसिक समस्याको सिम्टम मात्रै हो, त्यही समस्याको लक्षण मात्रै हो। त्यसलाई अरू अरू समस्याको लक्षण मान्न नै छोड्ने, अरू थपथाप लक्षण नथप्ने, आफूले अन्दाज गरेर त थप्दै नथप्ने, आफूले अन्दाज गरेर त लक्षणै मिल्दैन, आफूले अन्दाज गरेको लक्षण मिल्दैन होइन भन्ने। घटना घट्छ, ढल्छु, बेहोस होला, के होला, कसो होला, यिनीहरूको त यी टपिकै बन्द गरिदिनुपर्छ। होइन, केही हुनेवाला छैन, बस गाह्रो हुन्छ। गाह्रो पनि मैले कग्निसन भनेको कुरो मिलाउन थालेपछि त गाह्रो पनि घट्छ भन्नु खोज्ने। मैले यसलाई मिनिङ अलि अर्थ अलिकति अर्को लगाइदिएपछि यो गाह्रो घटिहाल्छ। यो गाह्रो स्थायी गाह्रो होइन, यो गाह्रो बस्दैन, यो गाह्रो सरी यो लामो जाने गाह्रो होइन भन्नु ट्राई गर्नुपर्छ है। यसले ब्लड प्रेसरमा केही फरक पर्छ? केही पनि फरक पर्दैन। ब्लड प्रेसरमा हल्का थपघट भए जस्तो हुन्छ, त्यो पनि त्यो आत्तिएर हो। त्यसलाई लिएर धेरै बिपी हाई र लोको अर्थ अनर्थ लाउन पनि छोड्ने हुने, यो हो त्यो हो सबै बन्द गरिदिने। यो हुन खोज्यो होला, त्यो केही पनि मिनिङै छैन जस्तो कि। पछि मलाई आत्तिने समस्या भएको, आत्तिने समस्या भएपछि त आत्तिहाल्छ नि भने जस्तो गर्ने। म अलिक बेचैन भएको, अलि मलाई पिर लाग्यो हो, अब म चिन्ता गर्छु नि त, मेरो चिन्ताको समस्या हो भने यो पिर चिन्ता बाहेक मेरो अर्कै प्रब्लम छैन भने जस्तो गर्ने। यो हो कि त्यो हो कि केही होइन, मैले मिनिङ लागेको त केही पनि होइन भन्न खोज्ने। रियल मिनिङ भनेको चाहिँ के हो भने राम्रोसँग काउन्सलरसँग बसिसकेपछि त्यसको रियल मिनिङ यो हो र यो होइन थाहा हुन्छ। विशेष गरी केही होइन भन्ने बढी थाहा हुन्छ। काउन्सलरसँग बसिसकेपछि ए यो त खासै केही होइन रहेछ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ, मजाले बुझ्न सक्छ उसले, यसको खासै केही अर्थ रहन्छ, उसलाई गाह्रो भएर के के भएको होला उसको भित्र भने जस्तो हुने, बुझ्ने? त्यो कुरा ध्यान दिने। छेपाल फेरि हामी भेट्नुपर्छ, कहिले आउनु न एकचोटि मिलाएर, म याद गरिरहेको छु है ती दिनहरू, त्यो कुरा बुझ्ने। अनि स्पष्ट हुने क्या आफ्नो यो, जस्तै मलाई केही नराम्रो हुन्छ झैँ लाग्छ, माएन एउटा यसको अलिकति उदाहरण दिउँ। मलाई केही नराम्रो हुन्छ झैँ लाग्छ भनेको म चिन्ता गर्ने एउटा प्रब्लम हो, म चिन्ता गर्छु, त्यही निको चिन्ता गरेको समस्या हो। हुने नहुने त एक ठाउँमा छ, त्यही मेरो पिर गर्ने समस्या, म पिर गर्छु नि त यो विषयमा, मलाई पिर गरेको हुने। अनि हुने र नहुनेमा चाहिँ बहसै नगर्ने के कहिले पनि, बुझ्ने? हुने र नहुने बहस स्पष्ट रूपमै चिन्तालाई आफूले रोक्न ट्राई गर्ने, छोड्न ट्राई गर्ने, बन्द गर्न, होइन भन्न, यसरी के हुन्थ्यो भन्न। यो मेरो चिन्ताको टपिक त मेरो मलाई आएको एउटा विषय पो हो त, मलाई चिन्ताको विषय आएको भन्ने जस्तो गर्ने। केही गर्न सक्दिनँ कि अहिले गाह्रो भइरहेछ यो व्यवहार गर्न अथवा फिलिङ्स पनि मिलाउन, त्यही भएर मलाई केही गर्न सक्दिनँ झैँ लाग्यो हो, नसक्ने चाहिँ होइन, मलाई लाग्छ अहिले, होइन 100% लाग्छ, होइन सत्य नै हो, हुँदै हुँदैन, त्यो अहिले लाग्छ कि, यो पनि बुझ्ने, अहिले लाग्छ, हुँदै हुँदैन भनेरै अहिले लाग्यो, अहिले त 10 थरीका कुरा लाग्छ, के के लाग्छ त्यो मध्ये यो पनि लाग्यो भन्ने, बुझ्ने? जब क्लिनिकली डायग्नोसिसै भइसकेपछि त ढुक्क पो हुने। अझ एन्जाइटी डायग्नोसिस भएपछि त एन्जाइटी भने पिर गर्ने रोग हो नि, अनि पिर किन गर्नु पर्दैन त? पिर एक ठाउँमा छ, पिर गर्ने रोग लाग्यो भन्ने, मान्छेले पिर गर्ने रोग लागेपछि पिरै त गर्छ त नि भन्ने। अरू पिर मिलाए भयो, पिरका कुरा चाहिँ मिलाउँदा हुन्छ, पिर मिलाउन सकिन्छ, पिर मिलाउन सजिलो छ, बुझ्ने? त्यो कुरा बुझ्ने। जस्तै डर लाग्यो नि, ला के होला भन्ने होइन, मलाई केही होला भन्ने डर लाग्ने एउटा प्रब्लम म फेस गरिरहेको छु, डरको कथा हो, डरको व्यथा हो, यो नितान्त डर हो भन्ने। मलाई अब डर बाहेक केही भएको पनि छैन, हुँदैन हुँदैन भन्ने।
अनि मलाई हुन्छ झैँ लाग्छ नि त, एन्सियस भइसकेपछि त्यही हुन्छ झैँ लागे मात्रै भन्ने, मलाई त्यस्तो लाग्छ नि त भन्ने। अनि जुन जति पनि त्यो डिस्टर्सनहरू छ नि त्यो त्यसमा नि काम गर्ने, बिलिफ, कोर बिलिफ र कग्निटिभ डिस्टर्सन त्यो कण्ठ पार्ने, त्यसैमा काम गर्ने हो आफूले। कोर बिलिफ र कग्निटिभ डिस्टर्सन बुझ्ने, दृढ विश्वास हुन्छ, दृढ दिल से भित्रैबाट विश्वासहरू आउँछ, नेगेटिभ बिलिफहरू अटोमेटिकल्ली आउँछ, त्यसमा नि काम गर्न ट्राई गर्ने, मेरो बिलिफ हो भनेर ट्राई गर्ने हो भने डिस्टर्सन भनेको चाहिँ आफूले नौनी नौनी सोच्न सिकिन्छ है, ठ्याक्कै उल्टै चाहिँ सोचिन्छ, डिस्टर्सन भन्छ त्यसलाई। त्यो पनि मिलाउन खोज्ने, डिस्टर्सन पनि मिलाउन खोज्ने, बिलिफ पनि मिलाउन खोज्ने। जस्तै म केही गर्न सक्दिनँ भन्ने एउटा बिलिफ आयो नि, निराशा खाले होपलेसनेस बिलिफ हो। त्यो बिलिफ र डिस्टर्सन फेरि मिसिएका हुन्छन्। जस्तै अब पर्सनलाइजिङ एउटा कग्निटिभ डिस्टर्सन हो भने होपलेसनेस एउटा बिलिफ, यी दुइटै मिसिएपछि त तडपाइहाल्छ होला, झन् डिप्रेसै बनाउँछ। ओइ म कसरी डिप्रेस भइरहेको छु भने त्यो मेकानिजम हेर्ने, त्यो प्रोसेस हुन्छ क्या पीडित हुनको, पीडित हुने एउटा प्रोसेस छ, त्यो प्रोसेस हेर्ने, म कसरी पीडित भइरहेको छु, मेरो पीडित हुने सिस्टम के हो, म कुन कुन एउटा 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 मेकानिजमबाट म पीडित भएँ भनेर बुझ्ने, त्यो हिसाबलाई बुझ्ने। आफू पीडित हुने आधारहरू, आफू पीडित हुने एउटा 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 हुन्छ नि फर्मुलेसन भन्छ क्या, यही कारणले म यो टाइपले यसरी यो प्रक्रियाबाट म पीडित भएछु भन्ने एउटा सिस्टम हुन्छ। पीडित हुने पनि एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया कण्ठ पार्ने, हेर्ने, बुझ्ने, खोज्ने, अनि खोजिसकेपछि भेटिन्छ फेरि पीडित हुने आधारहरू, मेरो पीडितका आधार यी रहेछन् भनेर देखिन्छ, अनि सजिलो हुन्छ। अनि सजिलो, ए म यसरी पीडित हुँदो रहेछु भन्ने हुन्छ, बुझ्ने। त्यस कारणले एन्जाइटी या डिप्रेसन निको बनाउन सजिलो उपायहरू भनेको चाहिँ आफू कसरी पीडित भएँ भन्ने कुरा बुझ्ने र त्यो पीडित हुँदाखेरि मैले गरेका यिनै बुझाइ, मान्यता र भावनात्मक पक्ष र व्यवहारिक उथलपुथलको एउटा खाका तयार गर्ने, त्यसपछि त्यो नगर्ने, त्यो रोक्ने अथवा त्यो चेन्ज गर्ने, सजिलो छ एन्जाइटी डिल गर्नु, सजिलै सल्भ हुन्छ है। यो कहिले होला, कसरी होला, किन होला, होला कि नहोला, यो त्यो केही होइन, निको हुन सजिलो छ। बस आफूलाई एनालाइसिस गर्न खोज्ने, आफ्नो प्रब्लम बुझ्न खोज्ने, आफ्नो प्रब्लम कण्ठ पार्ने, जान्ने, आफ्नो समस्यामा काम गर्ने, आफ्नो समस्यालाई लिएर हिसाब लाउन खोज्ने। जसरी तडपियो, मलाई नयाँ नयाँ ठाउँमा मान्छेसँग बोल्न डर लाग्छ, बोल्न सक्दिनँ भने चाहिँ अब यो यतिले त डायग्नोसिस त मैले गरेँ होइन, तर यो सोसल फोबियाको लक्षणमा यो पनि पर्छ, सोसल फोबियाको लक्षणमा यो पर्छ। त्यसमा सोसल फोबियाको लक्षण भएकोहरूले यो मान्छे फेस गर्न सक्दैनन्। अब त्यसको लागि चाहिँ एक्सपोजर एक्सर्साइजहरू, अलिकति ब्रेनलाई हेबिचुअल बनाउने, अलिक ट्रेन गराउने, दिमागलाई फेस गर्ने, अलि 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 जबरजस्ती भइदिने, अलिकति जुन प्याटर्नले आफू तडप्याएको छ त्यसलाई उल्टाइदिने, अनि सजिलो हुन्छ। न त त्यही प्याटर्नमा हिँड्यो भने त नि कहिल्यै सक्दैन, सक्दै सक्दैन उसले, नसका नसकै तडपिन्छ ऊ। यो कुरा बुझ्ने, याद गर्ने, यो कुरा ध्यान दिने क्या, आफूले आफूले आफ्नो प्रब्लम सल्भ गर्न आफूले ध्यान दिने हो, मुख्य ध्यान मिलाउने नै आफैले हो। एक मिनट है, यहाँ ब्याट्री नै एक मिनट है, ब्याट्रीको प्रब्लम भयो। त्यो कुरा बुझ्ने, मुख्य कुरा भनेको बुझ्ने, आफूलाई बुझ्ने, मेरो के समस्या हो, मैले के गर्नुपर्छ, के होइन, मुख्य त के होइन झन् धेरै बुझ्ने, मेरो के चाहिँ होइन भनेर बुझ्ने। सब हो होमा हिसाब लाएर बसिरहेको छन् सबै साथीहरू, यो होइन, त्यो होइन, यहाँ यो पनि हुँदैन, त्यो पनि हुँदैन, यस्तो हुनेवाला छैन, यस्तो हुनेवाला छैन, त्यो भएकै होइन, त्यो होइनमा जानु पर्यो। होमा गएर झन् त तडपिन्छ मान्छे। सामान्य एन्जाइटी भएको छ, के के अर्थ लाएर कहाँ कहाँ जोडेर अनि के के हो र के के हुन्छ भन्ने सोचेर यो बन्द गर्ने, यो के के हुन्छ र के के होला भनेर सबभन्दा के पोजिटिभली जाने क्या, पोजिटिभली जानुपर्छ।
यस्तो हो, यो होइन, यस्तो हुन्छ यसले, यस्तो गर्दैन। जस्तै प्यानिक भयो भने डर लाग्छ, मरिँदैन। जस्तै म केही गर्न सक्दिनँले गर्न चाहिँ सक्छ, तर अहिले चाहिँ गाह्रो भएको, अहिले चाहिँ उसलाई सक्दिनँ झैँ लाग्छ। त्यसरी क्या ठ्याक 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 विषय वस्तु जे हो जे हो त्यही हो, जे होइन त्यो होइनमा जाने हो। यो चाहिँ ठ्याक्कै उल्टो हुन्छ क्या, जे जे होइन त्यो चाहिँ हो झैँ लाग्छ। ओठ पोल्चको मसँग एन्सर आएन अहिले, मलाई यसको एन्सर नआएको कारणले मैले एन्सर नदिएँ। यो एक्चुली ओठ पोल्ने विषयमा चाहिँ अरू अरू फिजिसियनहरूलाई देखाउनु न, यो सबैलाई मानसिक समस्या भन्न पाइँदैन, एक त भन्नै पाइँदैन, अर्को कुरो तपाईँले डक्टरलाई भेट्नु पऱ्यो, अनि त्यसपछि अनि उहाँको अनुसार फलो गर्नुपर्छ। जनरल फिजिसियन अथवा डक्टर हुनुहुन्छ नि हस्पिटलतिर कतै बस्ने, मानसिक समस्या बाहेकको उहाँलाई भेट्नु, त्यसपछि मात्रै मानसिक। एकैचोटि मानसिकमा जानु हुँदैन, एकचोटि मानसिक भनिनु हुँदैन, एकचोटि मानसिकको ट्याग लाउनु पर्दैन, बुझ्ने त्यो कुरा याद गर्नु। एन्जाइटी निको बनाउने भनेकै अवेरनेसले हो, बुझेर सजिलो। अनि के अवेरनेस भनेपछि त्यसलाई बढी, त्यो बढी अर्थ लाउन छोड्ने कि। अब केही होइन, ल मानव ओठ पोल्ने कुरामा केही होइन, एकपल्ट केही होइन, पोल्ने कुरा नर्मल मान्ने नि, पोलेको मात्रै सकिदिएको, त्यसलाई कि ल अझै यो निको बनाउनु पऱ्यो, काटेर फालौँ जस्तो के हुन खोज्दैछ, ला म बर्बाद भएपछि भित्र केही भइसक्यो कि अब यसले ठुलो रोग, त्यसलाई त्यो पुच्छर झुन्ड्याउन छोड्ने। एन्जाइटी सल्भ गर्न सजिलो उपाय भनेको पुच्छरहरू झुन्ड्याउन, आफ्नो अज्युमहरू नलाउने, आफ्नो अन्दाजहरू नलाउने, कता सुनेको कसले के भनेको कहाँ त्यो अर्थ अनर्थ कुरा ल्याएर आफूमा नथोपर्ने, कहाँ के कसले के भनिदिन्छ त्यो आफूमा थोपरेपछि त एन्सियस भइहाल्छ नि, त्यो नथोपर्ने, हरेक कुरा नर्मल मान्ने। सबैलाई यस्तो हुँदो रहेछ त भन्ने, हजुर सबैलाई यस्तो हुँदो रहेछ, केही होइन, खासै स्टेप भनेको केही होइन भन्न सिक्ने, केही होइन केही होइन केही होइन भन्न सिक्ने। अनि यस्तो गाह्रो हुन्छ त, गाह्रो दुई चारवटा कुराले हुने, एउटा इमोसनल गाह्रो हुन्छ, फिलिङ्समै गाह्रो हुन्छ, एउटा फिजिकल सिम्टमको गाह्रो हुन्छ, एउटा सोचले गाह्रो बनाइन्छ, अर्को चाहिँ बिहेभियरमा एफेक्ट परेपछि गाह्रो हुने। यति हो चारवटा स्टेप छ गाह्रो। गाह्रो पनि त्यो गाह्रोलाई नर्मल माने चाहिँ गाह्रो पनि कम हुन्छ। गाह्रोलाई नर्मल मान्न सिकेपछि गाह्रो पनि कम हुन्छ। गाह्रो मिलाउन खोज्ने होइन, मैले बुझाउन खोजेको बुझिँदैछ नि होइन, म एकहरू त बोलिरहेको छु खास त, त्यो त बुझ्नु भइरहेको छ कि छैन त्यो पनि लेख्नु है, ठिकै छ भने चाहिँ म चाहिँ पुरै ठिक भएँ, हजुरलाई धन्यवाद। गुड, कति राम्रो, ठिक भइहाल्छ नि ब्रदर। यो प्रब्लम एन्जाइटी ठिक हुन्छ क्या, यो यत्रो के के पहाड जस्तो सोचेर डिप्रेसन र एन्जाइटीलाई के के नसोचेर हैरान भएर यो सबै सब समाधान हुने समस्याहरू हुन्। सुरुमा म्यानेजेबल होला, क्युरेबल नहोला होइन, जस म्यानेज हुन सक्छ, त्यसपछि क्योरै हुने समस्याहरू हुन् प्रायः जसो। त्यसलाई यति यति साह्रो तडपिराख्नु पर्दैन होइन। प्रब्लम त्यसरी बुझ्ने है। सबैलाई दसैँको शुभकामना है। मैले सुरुमा पनि शुभकामना दिएँ, अहिले पनि शुभकामना। सबैजना इन्जोय गर्नु, रमाइलो गर्नु। दसैँपछि अरू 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 रमाइला दिनहरू बिताउनु। र मुख्य मैले बुझाउनु खोजेको त्यो हो। देख्ने त पागल भन्छन् मनोरोग भन्ने बित्तिकै, भन्दैनन् कसैले बाबु, मान्छे मनोरोगलाई पागल भन्दैन। त्यसरी भन्ने र नबुझेर भने हो नि त उसले, नबुझेर त भन्न पाइगयो नि त। हामीलाई नि त पागल भन्छन् नि यो फिल्डमा लागेर, ए तेरो जाला खुस्केला, खुस्किन्छ होला भन्छ। त्यो नर्मल कुरा हो, त्यो कुरा नर्मल मान्ने। पेनिक एट्याक आउँदा किन सास फेर्न गाह्रो हुन्छ? ल होइन, अब यो यसमा जाउँ है, राम्रो क्वेसन आयो। पेनिक एट्याक आउँदा सास फेर्नै गाह्रो हुन्छ त नर्मल कुरा हो नि त्यो। पेनिक एट्याक आउँदा सास फेर्नै गाह्रो हुन्छ, त्यो त सामान्य कुरा हो, याद गर्ने, त्यो कुरा ध्यान दिने। रुगा लाग्दा कस्तो यहाँ चिप्लो चिप्लो चिज आउँछ भने जस्तै त हो नि, रुगा लाग्दा त आउँछ त नि यो सिँगा। त्यस्तो पेनिक आउँदा सास फेर्न गाह्रो हुन्छ, त्यो सामान्य कुरा हो। त्यो कसरी नर्मल बनाउन सिक्ने। पानी पर्दा भुइँ भिज्यो, कसरी भिज्यो भन्ने हो त, पानी परेपछि भुइँ भिज्छ नि त। भनेपछि पेनिक हुँदा सास फेर्न गाह्रो हुन्छ, त्यो सामान्य कुरा हो, केही पनि हुँदैन त्यो सास फेर्न गाह्रो। यति चाहिँ स्ट्राटेजी बुझौँ है ब्रदर, यो एकदम राम्रो कुरा, धेरै राम्रो कुरा सोध्नुभयो। यसको सोल्युसन सामान्य छ, नर्मल छ। यसको चक्कर आउँछ, मर्छ चाहिँ, चक्कर आउनु फिजिकल सिम्टम हो, सास फेर्नु र पेनिक हुँदा सास फेर्नु र चक्कर आउनु फिजिकल सिम्टम हो, नर्मल कुरा हो।
र मर्छु झैँ लाग्ने चाहिँ कग्निटिभ सिम्टम हो, भनेको सोचको लक्षण हो, त्यो मरिँदैन भन्ने। सास फेर्न गाह्रो, सासै फेर्न थपै रोक्दिनँ जस्तो सासै च्याप्प लु मरिन्छ ल रोकिदिन्छ भनेर एकछिन यसरी बस्दिनँ, प्यानिक हुनु कस्तो सजिलो हुन्छ। पछि मर्छु भन्ने डर लाग्ने बेला मर्नै रेडी छु भनेपछि त हटिगयो नि, त्यो डर न हो उसको। अनि त्यसपछि मर्छु झैँ लाग्ने मरिँदैन भन्ने, प्यानिक हुँदा मर्ने भए त यो संसार त कति छिटो सिद्धिन्थ्यो। यत्रोलाई प्यानिक भएको छ जिन्दगीमा मान्छेलाई, धेरैभन्दा धेरै मान्छेलाई 60-70% मान्छेलाई अझ बढी होला, तर मैले कम भनेको, जिन्दगीमा एकचोटि प्यानिक भएको हुन्छ, दोहोऱ्याएर चाहिँ बरु एकदम कमलाई मात्रै हुन्छ। जसलाई नै प्यानिक भएको हुन्छ, पुल तर्दा प्यानिक भएको हुन्छ मान्छे, भुइँचालो आउँदा प्यानिक भएको हुन्छ है, कुनै असहज स्थितिमा प्यानिक भएको हुन्छ, बिना कारण प्यानिक भएको, ढुकढुक गरेर प्यानिक भएको, मनमन अथवा के भन्छ गङ्गालाल जहाँ काहीँ मुटु लिएर पहिलोचोटि प्यानिक भएर मुटु लिएर जाने कति छन्, ल आज मर्छु भनेर पछि डक्टर के होइन भनेपछि त नि होइन रहेछ भन्नेहरू धेरै हुनुहुन्छ। प्यानिक हुँदा सामान्य कुरा हो नै, प्यानिकलाई कन्ट्रोल गर्ने नै होइन, प्यानिकलाई आउन दिने हो अनि हट्छ। यो बुझाउँदा तपाईँहरूले कति बुझ्नु भएन के भने होला भन्ने होला, नयाँलाई, पुरानो पुरानो मेरो भिडियो हेर्ने साथीहरूलाई त थाहा होला। प्यानिक हुँदा प्यानिक हटाउने होइन, कहाँ हट्छ त प्यानिक? प्यानिक त एक्सेप्ट गरेपछि हट्छ, आइज भनेपछि जान्छ, जा भनेपछि आउँछ। प्यानिकको चिजै उल्टो हो, पेल्छ क्या प्यानिकले, प्यानिकले पेल्छ नै, प्यानिकले पेल्छ। अनि त्यसपछि एक्सेप्ट गर्नु, पेल्न छोड्छ। निन्द्रा लाग्दा अप्ठ्यारो लाग्छ, ओभर थिङ्किङले टाउको दुख्छ भन्ने कुरा आयो। ओभर थिङ्किङको टपिक के हो भन्ने हुन्छ, धेरै त्यो हरेक कुरालाई लिएर अर्थ अनर्थ नलाउने, कसलाई के कहाँ भइरहेछ, के जिन्दगी अगाडि पछाडि भरे भोलि होला नहोला, छोराछोरी परिवार सबै र स्वीकार्नु पर्यो, स्वीकार्नु न, ठिकै छ त, यस्तै त यस्तै हो भन्न सिक्ने हो, यत्तिकै चल्छ भन्न सिक्ने हो, यसै गरी चलाउने भन्न सिक्ने हो, यसै गरी मिल्छ, मिलेकै छ, मान्छेले मिलेकै देखाएको छन्, आफ्नो नि मिलेकै छ, अरूको नि मिलेकै छ, यस्तै स्थितिमा अरूको नि मिलेकै छ भनेपछि आफूलाई चाहिँ धेरै प्रगतिको भोक लाग्न छोड्ने, बुझ्ने बुझ्ने। बिन्ता अहिले अब दसैँ मनाउनु अनि भेट्ने, तपाईँ रमाइलो गर्नु न गाउँमा, राम्रो भइसक्यो तपाईँलाई, मजा लिने, खुसी हुने के अब त। ओभर थिङ्किङले त तडपाउँछ, यो जनरलाइज एन्जाइटी हुनेहरूलाई र डिप्रेसन हुनेहरूलाई ओभर थिङ्किङले एकदम दुःख दिन्छ। ओभर थिङ्किङ भनेको विषयवस्तु धेरै बहस गर्नुपर्ने दिमागमा, जत्ताको सोच आफ्नै सेन्ट्रलाइज गरेर आफूलाई केन्द्रमा राखेर ती 8-10वटा डिस्टर्सनहरू छन्, त्यो भ्याउनु नै ओभर थिङ्किङ हो। 12-15वटा डिस्टर्सन चाहिँ पालै पालो तान्दै बहस गर्दै फ्याल्दै फेरि अर्को तान्दै बहस गर्दै फ्याल्दै अनि फेरि अर्को अर्थ लाउँदै तडपिने, त्यही त हो नि ओभर थिङ्किङ। ओभर थिङ्किङ त स्टप गर्नुपर्छ। मैले बुझेको कुरा म होइन भन्न सिक्ने, यस्तो हुन्छ कि हुँदैन, भयो भने मिलाउँला, मिलेन भने छोडौँला नि त, मिलेन भने मिल्दैन नि त, के भयो त। अनि दुईवटा कुरा, एउटा ओभर थिङ्किङ गर्ने एउटा प्याटर्न, एउटा एक्सेप्ट गर्न नसक्ने एउटा ढङ्ग, बुझे? स्वीकार्नै सक्दैन उसले। नर्मल कुरा त नर्मल मान्ने हो नि त, जिन्दगी नर्मल कुरा हो नि जिन्दगी, भविष्य भविष्य नै सामान्य कुरा हो, के होला कि जे होला यस्तै होला मिलाउँला हो, केही हुन्छ कि भए त त्यति बेला टारौँला हो नि त। त्यसले त्यसो भन्यो छोड्दैन त के भयो त भन्न पाइहाल्छ नि, होइन भन्यो नै भने त नि भन्न समय आएपछि मिलाउँला नि त, अहिले के भयो भने चाहिँ आफ्नो मन जोगाउनु चाहिँ आफ्नो उद्देश्य हो हाम्रो जिन्दगीमा। आफ्नो मन पीडा हुन्छ नि, 10 तरिका अर्थ तर्क, यो सबै आफूलाई आफ्नो भावना जोगाउनुपर्छ है। जहिले आफ्नो भावनै आपत पर्ने गरी तडपिनु अब कम गर्ने, बुझ्ने? भावनाहरू त जोगाउनुपर्छ। आफ्नो भावना त सानो कुराले असर गर्ने थाहा भएपछि त आफूलाई आफ्नो फिलिङ्समा असर पर्छ भन्ने थाहा भएपछि त्यो विषयतिर किन जानु, त्यो घटनातिर किन जानु, त्यो टास्क, त्यो सिनारियो किन जानु, त्यो मान्छेसँग किन जानु, आफूलाई गाह्रो हुन्छ, आफू त यतिसम्म गाह्रो हुने मान्छे छु भन्ने थाहा भएपछि किन जानु त नि, कम गर्ने त जान, गर्न, भन्न, होइन, खान, चुन, त्यो पनि त त्यो बिहेभियर पनि त अलिकति एडप्टिभ हुनु पऱ्यो नि, व्यवहार पनि त अलिक ढङ्गको हुनुपर्छ।
पेनिक हुने भनेको यो मुटु चिसो, ढुकढुक, पसिना, खलखल सबैलाई सामान्य मान्ने ब्रदर। होइन अलि अलि फरक हो, फरकलाई नै सामान्य मान्ने। होइन आज त अन्तिमै दिन हो, त्यसलाई नर्मल मान्ने। होइन आज अहिले ढल्छु होला, ओके नर्मल हो यो भन्ने, सामान्य हो। ल यही कुरा अर्को आत्तिँदा तपाईँले कसरी सामान्य भन्नुहुन्छ, त्यही तपाईँले आफूलाई सामान्य भन्ने हो पेनिक। जस्तै ओभर थिङ्किङ, त्यसको प्रगति नभइरहेछ, त्यसको स्थिति तपाईँ जस्तै छ, तपाईँ के भन्नुहुन्छ त्यसलाई? ठिकै छ त बिचरा भने हुन्छ नि, तपाईँ पनि त ठिकै छ त हो नि। मानौँ मेरो जब छैन, त्यो गरेन, मेरो प्रगति, मेरो स्यालेरी कम, के के छ, अनि त्यसको पनि त छ नि त्यत्तिकै। अनि तपाईँ चाहिँ त्यसलाई चाहिँ उसलाई चाहिँ नर्मल मान्नुहुन्छ, ठिक छ उसको धेरै के भयो त भन्नुहुन्छ नि, तपाईँको पनि ठिक छ भन्ने हो, तपाईँको पनि त ठिक छ, उसको ठिक छ त तपाईँको पनि ठिक छ हो, त्यसरी बुझ्ने हो क्या। अर्थ त जसरी जसरी हुन्छ घुमाइ फिरे आफूलाई सजिलो बनाउने, बुझ्ने। जे डिप्रेसन भएको पनि त्यही, म केही गर्न सक्दिनँ, गर्दिनँ नि त अहिले, किन चाहेर गर्नु, यसै गरी जिन्दगी चलिलाग्छ कि चल्दैन, पछि केही त भइहाल्छ नि। बेसिक कुरा, मलाई बेसिक निड फुलफिल हुनु पऱ्यो अहिले, त्योभन्दा माथिल्लो स्टेप अहिले जानु नै छैन भन्ने, बुझ्ने। हजुरको भोइस फेसलाई फलो गरेको यस ठिक छ, धन्यवाद भाइ। इन्जोय गर्ने, अरू केही नगर्ने, यो 10 तरिका तर्क वितर्क बन्द गरेर म गलत हो भन्न सिक्ने, मैले बुझेको गलत हो भन्न सिक्ने, मेरो भनाइ मिलेन भन्न सिक्ने, म डराएको ठिक छैन भन्न सिक्ने, म आत्तिएको यो आत्तिएकै भएन भन्न सिक्ने। आत्तिने एउटा प्रोसेसमा आत्तिन्छ नि मान्छे, आत्तिने त एउटा तरिका हुन्छ नि, फोकटमा त जे पायो त्यही तरिकाले आत्तिने भएन, होइन होइन होइन, यो त म आत्तिएको मिल्दै मिलेन भन्न सिक्ने, म आत्तिएको होइन है भन्न सिक्ने, म आत्तिएको अझै अझै पुगेन, के भन्छ अझ त्यो पेनिक हुने त आत्तिकै पुगेन भन्ने हो, खोइ थोरै पो आत्तिन्छ, अझै अझै आत्तिन्छु भन्ने हो, त्यसलाई एक्सपोजर एक्सर्साइज भन्छ। थोरै आत्तिन्छु, अझै आत्तिनै पुगेन भन्ने हो पेनिकले त, अझै ढुकढुक हो न, आज सिद्ध्या न म रेडी छु भन्न सिक्ने, अनि पो सर छोडिदिन्छ त, ए आत्तिएन है अब चाहिँ भन्ने। आत्तिएपछि अब कोरियामा छु, रुममा हुँदा सब ठिक हुन्छ, बाहिर जाँदा थिङ्किङ बढी हुन्छ। यो के हो अब? यो चाहिँ अलिकति यो त हिस्ट्री नै बुझ्नुपर्छ। यो त मलाई यति मजाले आएन यसको एन्सर। तपाईँको हिस्ट्री के हो त्यो बुझ्नुपर्छ, के हो त्यो ब्याकग्राउन्ड कहानी, त्यो कहानी एकचोटि सुन्नुपर्छ। कहानी नसुनी मलाई अज्युम गर्न आउँदैन नि त कतिपय कुराहरू। पेनिक छ, अलिक थिङ्किङको कुरा छ भने म सक्छु, तर सिनारियो र सिचुएसनकै कुरा छ भने चाहिँ एकचोटि तपाईँको हिस्ट्री सुन्नुपर्छ। ओभर थिङ्किङलाई त नर्मल मान्ने नि, जिन्दगीको विषय त ओभर थिङ्किङ के केमा छ? ओभर थिङ्किङ प्रगतिमा छ, स्वास्थ्यमा होला, छोरछोरीमा छ, घर गाडी बङ्गला होला अथवा जग्गा अथवा कसले के भन्योमा होला। अर्को ओभर थिङ्किङ मैले यसो गर्नु पर्थ्यो किन गरिनँ, त्यसो नगर्नु पर्थ्यो किन गरिमा होला। ओभर थिङ्किङको टपिकहरू त्यति त हो नि, अरू केमा छ? घटना घट्छ किमा होला, यही त होइन। यो त तपाईँले न, यो त केटाकेटी कुरा भन्न छोड्ने हो, यस्ता कुरालाई केटाकेटी कुरा हो भन्ने छोड्ने होइन, होइन, त्यो आउँदैन क्या, त्यो सिनारीमा सिक्वेन्समा बुझ्न आउँदैन, त्यही भएर ओभर थिङ्किङ हुन्छ कि। नत्र त के चाहिँ कुरामा ओभर थिङ्किङमा आएर सिक्वेन्समा बुझ्न आउँदैन क्या। यति बेला यही बुझ्नुपर्छ भन्न आउँदैन नि त उसले, यतिखेर यही बुझ्नुपर्छ यो बुझ्दिनँ, यतिखेर यही सोच्नुपर्छ अर्को सोच्दिनँ, यतिखेर यही गर्नुपर्छ अर्को गर्दिनँ भन्नुपर्नेमा ठ्याक्कै ठ्याक्कै फ्याट्ट उल्टो उल्टो भइदिन्छ। त्यसपछि अनि त्यो हुन्छ नि ट्र्याकमा हिँड्दैन, लाइनमा हिँड्दैन, मिडल पाथमा जाँदैन क्या त्यसलाई, बुझ्ने? सात्विक भनेको मिडल पाथमा नगएर तडप्या न हो विषय, त्यो कुरा ध्यान दिने। तपाईँ हामीले गर्ने भनेकै नर्मलाइज, बुझ्ने? कसले के भन्यो नर्मल कुरा हो नि, कसले के भन्नु कुरा। एक त उसले के कारणले भन्यो होला, अर्को कुरा यत्तिकै भन्यो होला, दुईटामा एउटा हो सकित कारणले भने भए त ओहो कारण त म चेन्ज हुनुपर्छ, यत्तिकै भने होलामा अब भन्दै भन्न भन्न भने के भयो त? हुन्छ, त्यो बर्दाश्त गर्न नसकेन हो, सहन नसकेन हो। आफूले आफूलाई सहनलाई अलि मान्छेलाई अलिक गाह्रो पर्छ नि त। अर्कालाई पर्दा कुरा आउँछ, आफूलाई पर्दा ज्वरो आउँछ भने जस्तो हो क्या यो कुरो। अरूलाई कतिलाई भन्ने आउँछ त्यो कुराले चाहिँ उसलाई कतिको असर परेको त्यति मतलब हुँदैन। अनि आफूलाई चाहिँ भन्ने कुरामा चाहिँ आफूलाई भन्यो भने रुवाबासी गर्ने हुन्छ नि त। हामी यो नेचर हो, ह्युमन नेचर हो।
तर ह्युमन नेचरको हकमा अलि बढी एन्सियस भएको मात्रै बुझ्ने आफू, त्यो कुरा बुझ्ने। समग्रमा भन्नुपर्दा के हो, नर्मल, सामान्य, हरेक कुरालाई सजिलो देख्ने हो। फेरि छ नै, फेरि सजिलै छ र सजिलो देखायो, त्यो प्याटर्न नजानेर, त्यो स्ट्राटेजी नजानेर, त्यो स्किल नजानेर, त्यो म्यानेजमेन्ट एउटा कला नजानेर, अथवा रोक्ने आइडिया ढङ्ग नजानेर, त्यो माहौल पनि त्यस्तो नभइदिएर अलिक मान्छेहरूले तडप्यान हो। भएको त के हात के छ र केही त छैन। मलाई प्रेसर छ, म दबाई खान्छु, तर टाउको दुख्छ, जिउ पोल्छ अनि ढल्ला जस्तो हुन्छ। अब प्रेसरको औषधि खाएपछि त अब ढल्दै ढलिँदैन कुरा पहिला ढुक्क हुने। प्रेसरको औषधि खाएपछि ढलिँदैन, ग्यारेन्टी हुने। त्यो पनि अब तपाईँ एन्सियस भएर प्रेसरको औषधि दिए हो कि यति बिपी हाई भएर दिए हो कि, त्यो पनि अलिकति खुलाउनु पऱ्यो। त्यो कुरा बुझ्ने, त्यो कुरा ध्यान दिने। तपाईँलाई मैले दिएको क्वेसन आन्सर चित्त बुझिरहेको छ नि होइन? एक कुरो हुन्छ तर लाग्ने भए साह्रै अप्ठ्यारो महसुस बुझिँदैछ नि। एन्जाइटी या डिप्रेसनको सबभन्दा सजिलो स्ट्राटेजी भनेको चाहिँ नर्मलाइजेसन। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ आफ्नो पर्सनालिटी म्यानेजमेन्ट, आफ्नो स्वभाव बदल्ने, आफ्नो पर्सनालिटी, आफ्नो स्वभाव, आफ्नो मान्यता, ट्रेड हुन्छ नि, आफ्नो बिलिफ, आफ्नो भनाइ, आफ्नो बुझाइ, त्यो प्रतिको धारणा, त्यो प्रतिको दृष्टिकोण, त्यो प्रतिको पर्सेप्सन, त्यो प्रतिको मिनिङ, अर्थ सबै चेन्ज गर्ने, छनौट, चोइस, त्यो प्रतिको मूल्य मान्यता सबै चेन्ज गर्ने, अनि पो सजिलो हुन्छ त। यत्तिकै चेन्ज गर्नु, चेन्ज चेन्ज भनेर त सकिँदैन। डिजायरहरू, इच्छाहरू पनि चेन्ज गर्ने, आफ्नो हुन्छ नि, सबै चेन्ज गर्ने, अनि सजिलो हुन्छ। चेन्ज नगर्दा त सजिलो हुँदैन। पुरै चेन्ज गर्ने, आफूलाई परिवर्तन गर्ने, आफ्नो हुन्छ नि स्वभाव, आफ्नो बुझाइ, आफ्नो नलेजहरू कतिपय हकमा पुरा अपुरा नलेज अनि पुरा नलेज पुरा गर्ने, त्यो विषयको, आफ्नो जिन्दगीको, साथी आफन्त जेसँग आफ्नो डेली लाइफमा जुन भोग्नुपर्ने विषयवस्तुहरूको के भन्छ व्याख्याहरू बदल्ने, अनि पो सजिलो हुन्छ त। यत्तिकै मान्छे चेन्ज हुन गाह्रो हुन्छ नि, बुझ्ने। Fear of death, अब फियर अफ डेथ भनेको एउटा नर्मल विषय हो। संसारमा मृत्युको डर सबैलाई लाग्छ। त्यो मरिन्छ भन्ने थाहा नहुने बाख्रोलाई पनि त लाग्छ मृत्युको डर। त्यो मरिन्छ भन्ने थाहा छैन त्यो बच्चोलाई पनि लाग्छ मृत्युको डर। त्यो हुन्छ नि, त्यो 9 महिने बच्चालाई मरिन्छ भन्ने थाहा छैन नि, तैपनि त्यो खाटको छेउमा जाँदैन नि त। किन त्यो जाँदा बेलामा उसलाई डर लाग्छ नि त, किनभने त्यो जन्मजात गुण हो नि त। यो इभोल्युसनरी थ्योरीको एउटा महत्त्वपूर्ण सूत्र हो कि मृत्युको डर सबैलाई लाग्छ, नर्मल कुरा हो। तर अब अलि डराउँदाखेरि मरिन्छै भने चाहिँ डराउने, अब मर्दै नमर्ने केसमा चाहिँ मरिन्छ भने डराउनु चाहिँ छोड्ने भन्ने हुन्छ। फेरि मरिने सम्भावना छैन तर मरिन्छ चाहिँ लाग्छ, र त्यो अलिक धेरै लाग्छ भने त्यो चाहिँ अनि मरिन्छ भन्ने डर लाग्ने समस्या मान्छ क्या, त्यसलाई एन्जाइटीको एउटा क्याटेगोरी हो। मरिन्छ भन्ने डर सबैलाई लाग्नुपर्छ, नत्र त को हाम फाल्छ त्यो माथिबाट। हेल्दी खानेकुरा किन खाएको, किन एकदम किन रुगा लाग्दा, जाडाले पछि चिज रुगा लाग्ला, अन्तिम गएर निमोनिया भएर मरिन्छ भन्ने डरले होइन अनि लाग्यो। किन घरमा बस्छ मान्छे, डरले हो नि। किन एकदम सिस्टममा हिँड्छ त, ड्राइभ किन राम्रोसँग गर्छ त, मरिन्छ भन्ने डरले हो नि। मरिन्छ भन्ने डर एकदमै हेल्दी कुरा हो, राम्रो प्रोसेस, एकदमै हाम्रो मेकानिजम, हाम्रो सिस्टम हो। अब मरिन्छ भन्ने डर लाग्नु पर्छ पनि, फेरि नलाग्नु चाहिँ बरु प्रब्लम हो, डरै छैन यार, त्यो त प्रब्लम हो। तर समस्या कहाँ आयो भने मर्ने सम्भावना छैन तैपनि डराइरहेछ र त्यो बारम्बार डराइरहेछ र क्लिनिकल्ली क्याटेगोरिजहरू मिलिरहेछ त्यो मर्ने सम्बन्धी डरको, विशेष गरी एन्जाइटीको। त्यो भयो भने चाहिँ उसको एन्जाइटी समस्या भनेको मर्ने सम्बन्धी डर लाग्ने मानसिक समस्या भन्छ त्यसलाई, मर्ने सम्बन्धी डर लाग्ने मानसिक समस्या जसलाई एन्जाइटी अन्तर्गत पर्छ। अब गर्ने के त भने चाहिँ के कारणले मर्छु भन्ने डर हुन्छ। सबभन्दा महत्त्वपूर्ण डर त के कारणले मर्छु हुन्छ नि त। यहाँ त एउटा कुरा सुन्दा अर्कालाई हाँस उठ्छ, आफ्नो चाहिँ अचम्मै डर लाग्छ। जस्तै अब हठात भएर मर्छु भन्नेवाला केही घटना घटेर मर्छु भन्नेको कुरा सुन्दै होइन यो भन्ने हुन्छ। तर आफ्नो चाहिँ साथीसँग सुते ल मानौँ, सुते सुते एउटा सुत्या सुतै हुन्छु भन्ने बाबु हुनुहुन्छ कोरियामा, एउटा हुनुहुन्छ अन्त हृदयघात यहीँ भर्खरै त म्यासेजै आयो, भनेको कमेन्टै थियो त। सुत्या सुतै हुन्चुलाई हार्ट एट्याकवालादेखि हाँस उठ्छ, ए क्या क्या हावा रहेछ भन्ने हुन्छ। अब हार्ट एट्याकवाला डर लाग्नेलाई सुत्या सुतै कुरा सुन्दा त त्यो रातभरि हाँस्छ, यामा के भन्छ नि भनेर। भनेपछि दुइटैको कमेडी हो केस, अचम्मै हो त्यो त, अति हो। दुइटैलाई रुवाबासी छ नर्मली, दुइटै कुरा ठिकै पनि हो। उसलाई पनि त अर्काको सुत्या सुतै भएको कुराले डर थियो र आफू डर, आफूमा साह्रो त्यो डर। अर्को र हृदयघात पनि त 10तिर देख्यो उसले, यो वालाले 10तिर हृदयघात भएको देख्यो हो, ठिकै उनीहरू डराएको ठिक छ। हामीलाई पनि लाग्छ सुत्दा सुतै नहुन पाए हुन्थ्यो, भोलि सुत्दा सुतै नहुन पाए हुन्थ्यो अथवा हृदयघात नभयो हुन्थ्यो, नर्मल कुरा हो। तर समस्या चाहिँ के हो भने आफ्नो डेली लाइफमा नि असर पर्यो, उसको पर्फर्मेन्समा असर पर्यो, उसको कार्यप्रणालीमा असर पर्यो, उसको अरू अन्य बिहेभियरमा असर पर्यो, डे टु डे फङ्सनिङमा असर पर्यो र जतिखेरै छाती छाम्दै हस्पिटल दौडिनु पर्यो, जतिखेर ला आजै भन्दै हिँड्नु पर्यो, अथवा सुत्दा सुतै हुने निन्द्रा लागिसक्यो, निदाउनै डर लाग्छ उसलाई, फ्याट्ट निदाइहालौँ र फ्याट्ट सुत्दा सुतै भयो भने त के होला भनेर आँखा तानी तानी पुरै टाउकोभरि पानी हाली हाली कफी खाइ खाइ सुतिरहेको छैन। पछि गएर त्यो अनिन्द्राले बरु त्यसलाई दुःख दिला, तर उसलाई निन्द्राको कुराले निदाउनु पऱ्यो भने डर छ। भनेपछि के बुझ्ने भने हेल्दी कुराको अनहेल्दी डर हो यो कुरा चाहिँ यति साह्रो चाहिँ होइन है भन्न ट्राई गर्ने। अनि बेसिक कुरा के हो भने मेरो इमोसनले भन्यो भन्दैमा रियालिटी चाहिँ हुन सक्दैन भन्न सिक्ने हो। सबै मानसिक समस्या भनेको फिलिङ्सले बढी हाबी गराएर त्यो थटलाई अलिकति दुःख दिया हो नि त। सोचै नाथेलाई त के फरक पर्छ र सोच्दा म के हुन्छ होला, बर्बाद होला जिन्दगी त्यो, तर फिल गर्छ नि, त्यसपछि दिल से दुःख पाउने हो नि त उसले। फिलिङ्समा दुःख पाउने हो व्यक्तिले, भावनात्मक जस्तै के होला भनेपछि डर, हृदयघात, डर, हृदयघात होला, मानव अहिले सोच्यो हृदयघात होला, डरै छैन भनेपछि फिलिङ्समा आएन, त्यसले अरू फिजिकल सिम्टम त ल्याउँदै ल्याउँदैन। तर यी थट ट्रिगर हान्छ थटलाई, फिलिङ्स सहितमा भावनात्मक रूपमै आपत पर्ने एउटा सिस्टममै आपत, बायोसाइको सोसलमा प्रब्लम भन्छ क्या। किन त्यसरी फिलिङ्समा हाने भन्दा केही न केही उसको डिफेक्ट त छ, त्यही भएर उसको फिलिङ्समा हाने हो, अथवा नेगेटिभ थट पनि बढी आएको भन्ने हुन्छ नि। डिफेक्ट के त भने बायोसाइको सोसल फ्याक्टर, कि त जेनेटिक छ, कि त उसको हर्मोन डिसब्यालेन्स छ, कि त न्युरो ट्रान्समिटर छ, कि त ब्रेन केमिस्ट्रीमा प्रब्लम छ, कि त बायोलोजिकल अन्य कजहरू छ, कि त साइकोलोजिकल सेल्फ इस्टिमहरू, साइकोलोजिकलमा अलिक पर्सनालिटी केसहरू, बिलिफ सिस्टमहरू, डिस्टर्सनहरू, कग्नेसनहरू छ भने, अथवा सोसियो कल्चरल फ्याक्टरमा कल्चर अथवा नर्म्स, भ्यालुज, मूल्य मान्यता, घर परिवार, हुर्काइ बढाइ, उसको ट्रमा, यिनीहरूमध्ये केही कारणले उसले यस्तो नहुने नहुने कुरा चाहिँ ठिकै कुरामा अलि बढी बुझिदियो भन्ने हो नि त। मानसिक समस्या त ठिकै कुरामा बढी बुझ्दै हुन्छ नि त प्रायः। मर्छु कि बौलाउँछु कि केही गर्न सक्दिनँ, खत्तम, भोलि के होला, छोरछोरी बिजोग होला, श्रीमतीलाई गाह्रो होला, म होइन बित्लानको के होला, मै त ठिकै कुरामा बढी तडपिन्न मानसिक समस्या हो। नयाँ पुरै अर्को ग्रहका कुरा त ल्याएको छैन होला, ठिकै कुरामा बढी तडपिने हो नि त, ठिकै कुरामा बढी तडपिने, त्यो एउटा सिस्टममा प्रब्लम भएर। सिस्टम भनेको बायोसाइकोसोसल है, फेरि ब्रेन मात्रै भएन, बायोसाइकोसोसलमा सिस्टममा डिफेक्ट केही न केही छ, त्यो प्रोभाबिलिटी छ उसको एन्जाइटी अथवा डिप्रेसन हुन सक्ने सम्भावना रेडी छ, ऊ पहिल्यै जोखिममा छ। अझ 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 डिटेलमा जाँदा त ऊ पहिल्यै जोखिममा छ, समय आएपछि तडपिने मात्रै हो, प्रिडिस्पोजिङ भन्छ क्या त्यसलाई। ऊ पहिल्यै रेडी छ, ऊ तडपिने पहिल्यै ठिक्क छ, बस ट्रिगर फ्याक्टर आएको छैन अथवा प्रिसिपिटेटिङ फ्याक्टर आएको छैन, त्यही भएर मात्रै ऊ नभएको, नत्र ऊ पहिले रेडी छ भन्ने एउटा हुन्छ। साइकोलोजीमा अनेक अनेक छ भित्री कुरा, तपाईँले थाहा पाउने। कतिपय हुन्छ होइन पहिले रेडी छैन ऊ, पहिले के भन्ने सिचुएसनले त्यस्तो बनाइदियो भन्ने हुन्छ। कहिलेकाहीँ चाहिँ पहिले त्यस्तो थिएन, सिचुएसन पनि थिएन, बस त्यसको केही एटिट्युड र पर्सनालिटीको कारणले भइ त गयो, यो धुली के भन्छ हट्नै नसक्या हो भन्ने हुन्छ। केही थिएन खासै, यो हट्नलाई चाहिँ गाह्रो भएको है, त्यो ट्रिगर के भन्छ, त्यो भर्नरेबिलिटी छैन, भर्नरेबल फ्याक्टर होइन, पछि आएर भएको है यो, पछि चाहिँ यसलाई हट्न मात्रै गाह्रो भएको, खास केस बेसिक कुराहरू केही पनि थिएन, के भन्छ बेसलाइनहरू थिएन भन्ने हुन्छ। सबै कहाँ त्यो सबैका जन्मजातै कहाँ हुन्छ नि, त्यो कुरा बुझ्ने, त्यो कुरा ध्यान दिने।
याद गर्ने, त्यो ध्यान दिनुपर्छ है। सबै कुरा थाहा पाउनु चाहिँ रियालिटी हो, मोटिभेसन मात्रै सबै थोक होइन है, त्यति चाहिँ बुझ्नु है। सबै कुरा थाहा पाएर अनि प्रोसेसमा जानु रियालिटी हो। एकछिनलाई त है तिमी सक्छौ त्यही भनेपछि त उयो, अनि एकछिनपछि अनि उसको रियालिटी आउँछ, रियालिटी आएपछि त्यो मोटिभेसनले जेरो, फेरि केही कामै छैन। मोटिभेसन केही पनि होइन, बस के रियालिटी हो त्यसमा बहस गर्नु चाहिँ महत्त्वपूर्ण कुरा। जे हो त्यही चाहिँ सिकाइदिनुपर्छ, त्यो ध्यान दिनु। त्यस कारण मैले के बुझाउन खोज्दैछु भने तपाईँले आफ्नो एनालाइसिस, साइको एनालाइसिस भनौँ न, भने कुन एप्रोच लाउने त्यो त आफ्नो एप्रोचमा भर पर्छ। एउटा राम्रो काउन्सलरसँग मजाले बहस गर्न ट्राई गर्ने, व्याख्या गर्न ट्राई गर्ने, खोज्ने, आँट्ने, ल बहस गरौँ तपाईँ र म मेरो बारेमा तपाईँले, म बोल्छु, तपाईँ सुन्नु र तपाईँले के बुझ्नुभएको छ मलाई एउटा इभ्यालुएसन, एउटा मूल्याङ्कन गर्नु, एउटा मलाई फर्मुलेसन तयार गर्नु र मलाई एउटा क्राइटेरियामा बाँध दिनु र डायग्नोसिस बनाइदिएर ल प्लानमा जाउँ भन्नुपर्छ। एन्जाइटी हुँदा अथवा डिप्रेसन हुँदा साइकोथेरापी र काउन्सिलिङ गर्नुपर्छ। साइकोथेरापी र काउन्सिलिङले वाउ नै गरिदिन्छ, अचम्मै गरिदिन्छ, सजिलो बनाइदिन्छ, आफूलाई बुझ्न सजिलो हुन्छ, गोल सेट गर्न सजिलो हुन्छ, अनि प्लानमा ट्रिटमेन्टमा जान सजिलो हुन्छ र त्यसलाई फलो गर्न सजिलो हुन्छ। बेलामा रिल्याप्स भन्छ भने हाँस उठ्छ, रिल्याप्स भयो ठिकै छ भन्ने हुन्छ। एन्जाइटी हुँदा हार्ट एट्याक आउला जस्तो हुन्छ, हुँदैन, त्यो हुन्छ जस्तो हुन्छ र हुँदैन, हुन्छ हार्ट एट्याक आउला जस्तो हुन्छ तर हुँदैन, हार्ट एट्याक हुँदैन, त्यो 0% सम्भावना, बुझ्ने। र अनि सोच मात्रै मिलाएर नहुने रहेछ भन्ने पनि थप्नुभयो। यस महत्त्वपूर्ण कुरा, कसैको सोच मात्रै मिलाएर पनि नहुन सक्ने सम्भावना हुन्छ, त्यसको लागि चाहिँ थप अरू ट्रिटमेन्ट प्लानहरू जानुपर्ने हुन्छ। कसैको थट मात्रै मिलाएर न बिहेभियर एप्रोचमा जानुपर्ने हुन्छ, व्यवहार मिलाउने। कसैको इमोसन रेगुलेट गर्ने स्किलहरू डेभलप गर्नुपर्ने हुन्छ, कसैको सोसल स्किल डेभलप गर्नुपर्ने हुन्छ, कसैको इन्टरपर्सनल स्किलहरू डेभलप गर्नुपर्ने हुन्छ, कसैको अट्याचमेन्ट स्ट्राटेजीहरू मिलाउनु पर्ने हुनसक्छ, कसैको एडजस्टमेन्ट विषयहरू मिलाउनु पर्ने हुनसक्छ भने कसैको चाहिँ न्युरो ट्रान्समिटरमा अलिकति मेडिसिन पठाइदिएर उसलाई सजिलो बनाइदिनु पर्ने हुन सक्ने हुन्छ। त्यस कारण समग्रमा कुरा के हो त, काउन्सलर पक्रिने, उहाँ अनुसार फलो गर्ने। हामीहरूले के गरिदिन्छौँ भने औषधि जानै पर्छ अथवा जानु पर्दैन, साइकोथेरापी जानै पर्छ अथवा जानु पर्दैन, काउन्सिलिङ ठिक छ काउन्सिलिङ गर्दा हुन्छ, अरू धेरै गर्नु पर्दैन, अथवा केही पनि गर्नु पर्दैन, आफैको के भन्छ वर्क लाइफ ब्यालेन्स मिलाउने हो कि अथवा अन्य आफै सेल्फ केयर गर्ने हो कि अलि आफूले आफूलाई होइन सजिलो बनाउन केही कुनै थेरापी या काउन्सिलिङ नगई कुनै औषधि पनि नचलाए आफै मिलाउन सक्ने त्यस्तो गरिदिने सिकाइदिनुहुन्छ। होइन अलिकति फ्यामिली सिस्टमहरू म्यानेज गरे पुग्छ अथवा फ्यामिलीलाई अलिकति मिलाइदिए पुग्छ, त्यतातिर जाने हुन्छ। त्यस कारण एउटा मिडिएटर, एउटा मिडल पाथको भूमिका, एउटा विशेष गरेर हुन्छ नि सहजकर्ताको भूमिका, एउटा को थेरापिस्ट भन्छ क्या, आफूलाई सजिलो बनाइदिनको लागि अलिक स्किल्ड, अलिक पढेका जानेका, अलिक अनुभव गरेकाहरूको लागि चाहिँ एउटा आफूलाई एउटा काउन्सलर राख्नुपर्ने हुन्छ। त्यो साह्रै महत्त्वपूर्ण कुरा हो। त्यो काउन्सलिङ यति महत्त्वपूर्ण कुरा हुन्छ है, सरी महत्त्वपूर्ण कुरा हुन्छ कि त्यो साँच्ची अब त्यो कतिलाई यत्रो फाइदा हुन्छ, कतिलाई यति हुन्छ, कतिलाई यति हुन्छ, कतिलाई थोरै होला, त्यो त फरक बाटो है। फेरि सबैलाई बराबरी फाइदा हुने अथवा सबैलाई फाइदै नहुने भन्ने चाहिँ हुँदैन, फेरि त्यो त्यस्तो हुँदैन। त्यो चाहिँ सबै इन्डिभिजुअल फ्याक्टर, व्यक्ति हेरेर हुन्छ, क्लाइन्ट हेरेर हुन्छ, क्लाइन्ट अनुसार हुन्छ है भन्दै अब मैले आज यति नै बहस गर्ने टुङ्गेँ। बासु आचार्य, मनोविश्लेषक, बिदा माग्ने तर्खरमा छु। केही पऱ्यो भने 9851177320 मा फोन गर्न सक्नुहुन्छ। क्लिनिक तिनकुने, काठमाडौँ 014111877। पढ्न इच्छा हुनेहरूले अब लगभग ब्याचलर त सुरसार भइसक्यो, तपाईँहरू पढ्न आउनुहोस्। मास्टर्सलाई पनि हामी पनि मङ्सिरतिर हामी मास्टर्स खोल्छौँ, को कसले पढ्न पाउने नपाउने भन्ने हुन्छ, तपाईँहरू आउनुहोस्। केएनके कलेज हाम्रो नयाँ बानेश्वरमा छ। र केही पऱ्यो भने तपाईँहरूको गाउँठाउँमा यस्तो ट्रेनिङ अथवा यही प्रकारका केही अवेरनेस प्रोग्रामहरू, लागि पनि हामी रेडी छौँ। र कसैलाई केही पुनर्स्थापना समस्याहरू, जसरी अल्कोहल र ड्रग सम्बन्धी समस्याहरूका कारण छोरा या छोरीको लागि पनि हामी, महिलाको लागि ग्रेस फाउन्डेसन छ हाम्रो, लामाटारमा छ लुबुमा, पुरुषहरूको लागि वे अफ लिभिङ छ बुढानीलकण्ठमा छ। तपाईँहरू जोडिनुहोस्, तपाईँहरू आउँदा हुन्छ, बुझ्नुहोस्। र अरू केही सल्लाह सुझाव तपाईँले दिने हो भने पनि मलाई म्यासेजमा अथवा फोनमा दिन सक्नुहुन्छ। र कहिलेकाहीँ भालाको सुरीको त रमाइलो छँदैछ, यसमा हामी यही अनलाइन मार्फत नै गर्छौँ भन्दै तपाईँहरूबाट म अहिले बिदा माग्छु। मिल्यो भने अहिले 9 बजे फेरि बसौँला, किन आज फ्री नै छौँ। दसैँको माहौल पनि लगभग लगभग अब दोस्रो दिन। सबैलाई विजय दशमीको शुभकामना, सबैजनालाई जय होस्। नमस्कार, धन्यवाद।